नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय देश दौडाहमा व्यस्त छन्। संसदको तेस्रो ठूलो दलका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहाल प्रधानमन्त्रीबाट बाहिरिएपछि पार्टीको पालिकाका अधिवेशनदेखि युवा संगठन वाईसीएलका भेला र सम्मेलनमा सरिक हुन थालेका छन्। सोमबार दाहाल उपमहासचिव वर्षमान पुनलाई साथमा लिएर कोशी प्रदेशको तेह्रथुम पुगेका छन्। दाहालले तेह्रथुममा लालीगुराँस नगरपालिका 7 लसुने स्थित शहीद धनरूपा पार्कको उद्घाटन गरेका छन्। उनी अहिलेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो आठराई पनि पुगेका छन्। दाहाल केही दिन अघि सिन्धुपाल्चोक पुगेका थिए। त्यसअघि नवलपरासी चितवन हुँदै उनी कञ्चनपुरसम्म पनि पुगिसकेका छन्। कहिले सुदूरपश्चिमको कञ्चनपुर त कहिले सुदूरपूर्वको झापासम्म पुगेका दाहालको देश दौडाहलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। दाहाल जहाँ जहाँ पुग्छन् उनले त्यहाँ प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्ने गरेका छन्।
दलाल पुँजीपतिका विरुद्ध, नोकरशाही पुँजीपतिहरूका विरुद्ध, बिचौलिया, भूमाफिया र सबै जाली फेरीहरूका विरुद्ध आम्ने सामने भएका छौँ तपाईँहरू। ठिक त्यति बेला जे निष्कर्ष निकालिएको थियो, हामी आज सशस्त्र त होइन, शान्तिपूर्ण नै सङ्घर्षको कुरा हो यो। हामी फेरि हतियार त अहिले भर्खरै उठाउने कुरा गरेका छैनौँ, आवश्यक पनि अहिले देखिएको छैन। तर शान्तिपूर्ण सङ्घर्षमा एकातिर दलालहरू, बिचौलिया र भ्रष्ट तत्त्वहरू, अर्कोतिर माओवादी र सबै सच्चा देशभक्त र क्रान्तिकारीहरू आम्ने सामने हुने स्थिति बनेको छ।
त्यसो त दाहालले पछिल्लो समय जनता सम्झिने भन्दै घरदैलो अभियान चलाइरहेका छन्। तर सत्तामा हुँदा जनता नसम्झिने, सत्ताबाहिर भएपछि भने शहीदका नाममा घरदैलो चार्ने भन्दै उनको व्यापक आलोचना भइरहेको छ। दाहालले जनता सम्झिने रणनीति अनुसार माओवादीले फागुन 1 गतेदेखि अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। तर अहिलेसम्म नेताहरूको कार्यविभाजन भने भएको छैन। दाहालले जनताको घरदैलोमा पुग्ने रणनीतिसँगै पार्टी एकतामा पनि जोड दिइरहेका छन्।
अब यो माओवादी घटकहरूको बिचको एकता अपरिहार्य छ, यो ऐतिहासिक आवश्यकता भयो। विभिन्न कालखण्डमा विभिन्न कारणले टुटफुट विभाजन भयो, हाम्रा कमी कमजोरीको कारणले, आफ्ना कमी कमजोरीको कारणले, र यो यसको समीक्षा गर्दै होइन एकताबद्ध हुनु अहिलेको आवश्यकता हो। जनताले चाहेको कुरो त्यही छ होइन। त्यसो गर्दा माओवादी पार्टी पनि मा नयाँ बहसको सुरुवात हुन्छ, एउटा सकारात्मक सन्देश पनि देशभरि जान्छ, अन्तर्राष्ट्रिय पनि जान्छ।
पछिल्लो समय दाहाल उत्साहित छन्। माओवादी सरकारबाट बाहिरिएपछि भएको स्थानीय सरकारको निर्वाचनमा राम्रो नतिजा निकालेपछि उनी अब आफ्नै बलबुतामा चुनाव लड्ने बताइरहेका छन्।